के त यो मनलाई यो संसारको सबै चिज गर्ने मन नै हो भनेर मनलाई बस्न गऱ्यो भने सबै चिज बस्न हुन्छ भनेर कसरी भन्न सक्छौ भन्दाखेरि बस्न सक्छ, किन सक्दैन? दितार जिक्पा थाम्चे दुङ्गल पाक्तो मेबायाङ सिमले जिवा हिँड्नोसी याँदा सुवा निकी टेन्सेर। विचार गर न, यो जीवनमा तिमीले भोग्ने दुःख, तिमीलाई अरूले नराम्रो भन्छ, तिमीलाई अरूले कुट्न आउँछ, यो जीवनमा लङ्गडोपना हुने, आँखा अन्धो हुने, ढाड दुख्ने, होइन, शरीरमा जति पनि दुःख छ र भविष्यमा नर्क गएर जति पनि दुःख भोग्ने अनगिन्ती दुःखहरू छ, त्यो सबै आफू यो मन, यो पापी मनले नै गर्दा उत्पन्न भएको हो भनेर चाहिँ झुटो कहिले पनि नबोल्ने शाक्यमुनि बुद्धले बताउनु भएको छ। सेम्जेन्याबी छुन्छान हेर, तिमी विचार गर, नर्कमा त्यो के यमदूतहरूले हामीलाई भाग्छ भनेर दुःख दिनको लागि भाला चक्कु लिएर काटेर भाग्नै दिँदैन, दुःख दिइरहन्छ। त्यो कसले बनायो? यो र यो ब्रह्मा विष्णु महेश्वरले बनाउने सामर्थ्य छैन। त्यो अति नै भयङ्करको ठुलो दुःख छ। त्यो पनि मनले गरेको, पापी मनले नै बनाएको। पापी मनले त्यो दुःख भोगेपछि, त्यो पापी मनले अरूलाई दुःख दिएपछि, अरूलाई दुःख कष्ट दिएपछि त्यो फल भोग्नको लागि त्यस्तो ठाउँको सिर्जना हुन्छ। त्यो सबै हाम्रो मनले नै बनाएको फल हो। च्याक्स्याक सासी सुई नर्कमा, तातो नर्कमा भए चाहिँ एकदमै फलामलाई एकदमै ततायो भने एकदमै रातो हुन्छ नि। ओ, त्यस्तो ठाउँ कसले बनायो? कसैले बनाउने हिम्मत छैन। त्यो आफ्नो मनले नै बनाएको हो, पापी मनले नै बनाएको हो। मोचो त्यता चिलेज्यू। अनि तातो नर्कभन्दा वरिपरि चाहिँ एउटा स्यालमा री भन्ने एउटा चाहिँ एउटा पहाड यस्तो छ कि त्यो पहाडको तल चाहिँ नर्कको मान्छे पुग्छ। अनि तलबाट अनि उसले यदि यो जीवनमा नमरुन्जेललाई एउटा आफ्नो एउटा राम्रो केटालाई मन पराएको छ भने त्यो केटाको आवाज माथि पहाडबाट आउँछ अरे, सनत सनत भनेर बोलाउँछ अरे है। अनि त्यो अहो मलाई मेरो मन पराउने व्यक्ति त यहाँ आएछ, म उसले बचाउँछ कि भन्ने फिल भएर ऊ पहाडमाथि जान खोज्छ। तर पहाडमाथि भयङ्करको दुःख हुन्छ होला, असह्य दुःख हुन्छ त्यहाँ, किनकि त्यो पहाड रुखै रुख हुन्छ र त्यो रुख माथि जाने क्रममा त्यो रुखको पातहरू सबै अनि के भन्छ तरवार चक्कुहरूमा बदलिन्छ र ऊ जति जति माथि जान्छ त्यसले घोचेर उसको हात खुट्टा काटिँदै जान्छ। फेरि त्यहीँ जान्छ, फेरि माथि जान्छ, असह्य दुःख भोगेर माथि पुग्छ। माथि पुग्ने बित्तिकै त्यो मान्छे हराउँछ, त्यो केटी हराउँछ त्यहाँ। फेरि केटी हो भने केटा, केटा हो भने केटी है, त्यो केटा हराउँछ त्यहाँ, केटी हराउँछ, त्यो माया गर्ने व्यक्ति हराउँछ। त्यसपछि चहराहरू आउँछ, कागहरू आउँछ, जसले फलामे चुच्चो हुन्छ, जसले आँखा भुँडी आन्द्रा भुँडी शरीरको सबै चिज खाइदिन्छ, नोची नोची नोचेर खाइदिन्छ, असह्य दुःख हुन्छ त्यहाँ। फेरि तलबाट आवाज आउँछ, सनत म त यहाँ तल छु आऊ भन्छ। फेरि तल जान खोज्छ, तल जाने बेला फेरि अहिलेको पहाडको त्यो पातहरू फेरि माथि, त्यो तरवारहरू चाहिँ माथि उठेर बसेको हुन्छ, तल आउने बेला माथि उठेर बसेको हुन्छ त्यो पातहरू, त्यो तरवारले घोचेर यति दुःख हुन्छ भन्ने साध्य छैन। त्यो कसले बनायो त? विचार गर न, त्यो कसैले बनाएको होइन नि। त्यो दुःख दिनलाई तिमीलाई कसैले बनाएको होइन। ब्रह्मा विष्णु महेश्वरले संसार बनायो, त्यो बनाउन सक्ने क्षमतै छैन तिनीहरू। तिनीहरू पनि हामी जस्तो लोकल देवताहरू हो, लोकल व्यक्तिहरू जस्तै हो, राग द्वेषमा परेका व्यक्तिहरू नै हो। त्यो त आफ्नै मनले बनाएको हो। पापी मनले त्यस्तो दुःख भोग्नुको लागि आफूले नै सृजना गरेको, पापी मनले गरेको कर्महरू हुन्, बुझ्यौ? थेन्दा तेदा थाम्चे ग्याम ठिक छ। तेज यो जति पनि दुःखहरू छ संसारमा, जति पनि भयहरू छ, जति पनि दुःख छ, भय छ, त्यो सबै मनले नै सृजना गरेका हुन्, पापी मनले गरेका हुन्, अरू केही होइन। त्यता जितिन सुम्बाले। त्यसकारण यो काम धातु, रूप धातु, अरूप धातुमा पापी मन जस्तो डरलाग्दो भयङ्करको शत्रुहरू कोही पनि छैन अरे। त्यसकारण यो संसारमा हामीले भय गर्ने, डर लाग्ने कोही छ भने भूतप्रेत होइन, यो जीवनको शत्रु होइन, बुझ्नुभयो? आफ्नै पापी मनलाई तर्सिनुपर्छ, किनकि एकछिनको पापी मनले, एकछिनको शत्रुताले, एकछिनको रिसले भयङ्करको दुःख भोग्नु पर्दो रहेछ। यस्ता दुःखहरू सबै पापी मनले लिएर आएका हुन्। त्यसकारण यो मनलाई कन्ट्रोल गर, यो मनलाई बसमा गर। यो मनलाई बसमा गर्न सक्दैन भने हामी कहीँको नै हुँदैनौँ, हामी गइ गजेको हुन्छौँ है। त्यसकारण एउटा बाँदरलाई त्यसलाई हामी ट्रेनिङ राम्रो दियो भने त्यसले जे पनि गर्छ, खाना ल्याइदिन्छ, धान दिन्छ, कुरा राम्रो गर्छ, कुरा त गर्दैन तर सबै कुरा उसले गर्छ, ट्रेनिङले सही ढङ्गले। तर ट्रेनिङ नगरेको, शिक्षा नदिएको, नदिएको त्यहाँदेखि बाँदर छ भने त्यसले उपद्रव मचाउँछ, सबै कुरा तहस नहस गरिदिन्छ। त्यो जस्तै हाम्रो मन पनि त्यस्तो खालको। त्यस कारण यो मनलाई स्मृति र सम्प्रजन्यले संसारको दुःख देखेर यसबाट मुक्त हुनको लागि भावना ल्याउने, कुशल कर्म के हुन्, अकुशल कर्म के हुन्, के गर्नुपर्छ के गर्नु पर्दैन, मनलाई कसरी सम्हाल्ने, शून्यता के हो, करुणा के हो, अनित्य के हो, त्यसलाई हामीले स्मरण गर्नुपर्छ, स्मृति हुनुपर्छ। र सम्प्रजन्यले चाहिँ मेरो शरीर वचन मनले राम्रो काम गर्दैछ कि छैन, पाप कर्म गर्दैछ पुण्य कर्म गर्दैछ, होस हेरिरहनुपर्छ। यसरी स्मृति र सम्प्रजन्यले जबसम्म आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दैन नि तबसम्म यो पागल हात्ती सरह मनले सधैँ दुःख दिन्छ। यस्तो 18 क्षण सम्पत्तिले तपाईँको मानव चला पाएर पनि यही हो समय। मैले भनिहालेँ 18 क्षण सम्पत्ति तपाईँको मानव चलामा मात्रै यो संसारको दुःखबाट मुक्त हुनको लागि प्र्याक्टिस गर्न सक्छौँ, किनकि यसमा असहाय दुःख पनि छ र दुःखलाई देखेर मुक्त हुने भावना पनि आउँछ र समय पनि छ। तर अरू जीवनमा त्यस्तो छैन, नर्क प्रेत पशुमा यस्तो भावना आए पनि धर्म गर्न सकिँदैन। त्यस कारण बुद्धको मात्रै वाणीले गर्दा हामी संसारबाट तर्न सक्छौँ। अब यस्तो जीवन पाएर पनि आफ्नो मनलाई कन्ट्रोल गर्न सकेन, यत्तिकै भाव भएर यत्तिकै संसारमा रुमलिरह्यो भने हामीले भन्दा मूर्ख को होला। त्यस कारण यो शरीरलाई, यो वचनलाई, यो के भन्छ यो समयलाई खेर नफाल्नु, मनलाई कन्ट्रोल गरौँ। त्यस कारण पापी मन जस्तो यो संसारमा कोही पनि छैन हैन। तर धर्म गर्नलाई सबै कुरा त्यागेर भिक्षु भिक्षुनी भन्नु पर्दैन। आफ्नो मनलाई कन्ट्रोल गर्यो भने त्यो जहाँ बसे पनि त्यसले संसारै कन्ट्रोल गर्न सक्छ। गुरुहरू सधैँ मन नियन्त्रणमा गर्नु, जस्तो सुकै ढोङ्गी जस्तो सुकै पापी व्यक्ति आए पनि उहाँहरूलाई केही पनि हुँदैन। र उहाँहरूलाई हेरेर अति मान्छेहरूको मनमा बदलाव आउँछ। त्यस कारण जति पनि संसारमा ठुल्ठुला व्यक्तिहरू रे, गान्धीजी रे, के के भन्ने छ हिन्दूहरूको भन्थे, सबै उनीहरूले पनि आफ्नो मनलाई केही भरसक केही रूपमा केही हदसम्म कन्ट्रोल गरेको हुनाले नै उनीहरूले संसारलाई अलिअलि हित गर्न सकेको हो, नत्र भनेको सक्दैन। आफ्नो मनलाई कन्ट्रोल नगरिकन गाह्रो हुन्छ है। त्यसकारण ताण्डव मचाउँछ मनले, ताण्डव। त्यसकारण वास्तविक रूपमा साँच्चीकैको निर्वाण प्राप्त गर्ने र संसारको दुःखबाट मुक्त हुनुको लागि बुद्धको शिक्षा बाहेक गर्न सकिँदैन। केही समयको हितको लागि, केही समयको लागि चाहिँ सुख हुनुको लागि चाहिँ अरू चिज गर्दा पनि ठिकै छ, तर आफ्नो मनलाई कन्ट्रोल गर्न चाहिँ मैत्री, करुणा र शून्यताको अत्यन्त नै जरुरी छ है। त्यसकारण मनलाई कन्ट्रोल गर्नु पर्यो। यो संसारमा सबभन्दा डरलाग्दो भयभीत भय हुने कुरा मन जस्तो अरू केही छैन। धन्यवाद। संसारका सबै प्राणीहरूको हितको लागि म बोधिसत्वको अभ्यास सुन्न चाहँदैछु भन्ने भावनाले सुन्नुहोला। अब आजबाट हाम्रो यो अभ्यासको बारेमा कुरा छ है, सुन्नुहोला। हुन त पहिला पहिला अभ्यासको बारेमा गइसक्यो। बोधिसत्वहरूले 6 पारमिताको अभ्यास गर्नुपर्छ। मैले भनिहालेँ, हाम्रो मन अनादिकालदेखि चाहिँ राग द्वेष मोहमा परेर हाम्रो मन चाहिँ पागल हात्ती सरह, पागल बाँदर जस्तो सरह भएको छ, जसले गर्दाखेरि के गर्नुपर्छ के गर्नुपर्छ थाहा नभएर हामीले विभिन्न तरिकाको अहित नराम्रो कामहरू गरेर संसारमै रुमलिरहेका, संसारमै भौतारिरहेका छौँ। त्यस कारण यो पागल हात्ती चाहिँ यसलाई सम्हाल्नुपर्छ, यो पापी मन जस्तो शत्रु छैन भनेर भनियो। त्यसकारण हरेक चिजमा मन अगाडि जान्छ। पुण्य गर्नलाई पनि मन नै अगाडि जान्छ, पाप गर्नलाई पनि मन नै अगाडि जान्छ। र बोधिसत्वको चाहिँ अभ्यास 6 पारमिता, दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता। क्षान्ति पारमिता भनेको सहनशीलता, अनि त्यसपछि वीर्य भनेको चाहिँ प्रयत्न पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता। यो 6वटा पारमिताको लागि पनि मन नै अगाडि जान्छ अरे। त्यसो भए पहिलो अभ्यास दान पारमिता भनेको अर्थ के हो? यो 6वटा पारमिताको अर्थ के हो त? कसरी मन अगाडि जान्छ भन त मलाई भन्दाखेरि आचार्य शान्तिदेव भन्नुहुन्छ, खाल्ते डोवा उल्बोर्वे सिम्पी फरो छिनिनस। हेर, यदि कुनै व्यक्तिले यस्तो भन्छ कि संसारमा जति पनि गरिबहरू छ, दरिद्र छ, दरिद्रता गरिबीपन छ, त्यो सबै हटाउन सक्यो भने त्यो दान पारमिता हो भनेर भन्छ भने त्यो गलत हो। किन? किनकि संसारका प्राणीहरूलाई धनी बनाउन सकिँदैन। आफ्नो कर्मले धनी भएर आउँछ, आफ्नो कर्मले गरिब भएर आउँछ। संसारको सबै प्राणीलाई दान दिएर सबै प्राणीहरूलाई धनी बनाउन कहिले पनि सकिँदैन। एकछिन धनी बनायो भने फेरि पहिलाको स्टेटमा आइपुग्छ, किनकि त्यो आफ्नो कर्म हुन्छ हैन। त्यसकारण जबसम्म कर्म सकिँदैन तबसम्म धनी गरिब भइरहेको हुन्छ। त्यसकारण संसारका सबै प्राणीलाई धनी बनाउन सकिँदैन। यदि संसारका सबै प्राणीलाई धनी बनाउनु पर्छ, सबै प्राणीलाई चाहिँ पैसै पैसाले भरिएको त्यस्तो बनाउन सक्यो भने मात्रै दान पारमिता हुन्छ भन्यो भने त विचार गर, शाक्यमुनि बुद्ध जस्ता कति बुद्धहरू आए, उनीहरू कहिले पनि बुद्धत्व प्राप्त गर्नै सक्दैनन्। किनकि संसारमा अझै पनि धादुङ डोटेन यो न यो नि धादुङ डोटेन यो नाङ्गुन के पछि तपाईँहरू चाहिँ ल भन, पहिलाको बुद्धहरू शाक्यमुनि बुद्धहरूले कसरी बुद्धत्व प्राप्त गर्छन्? किनकि अहिलेसम्म पनि गरिबीहरू त्यत्तिकै छन्।
गरिबहरू त्यतिकै छन्, माग्नेहरू त्यतिकै छन्, कसरी उनीहरूले दान पारमिता गरे त, हैन? कसरी दान पारमिता सम्पन्न गरे भनिन्छ। त्यसकारण त्यसो दान पारमिता शील भनेको के रहेछ त? दान पारमिता भनेको वास्तवको अर्थ के रहेछ भन्दाखेरि दोपथामसे देजे के वो कुना तौसिमके जिम्बे फरो छिन्सु तेस ते ते नि सेमले भगवान बुद्धले भन्नुहुन्छ र दान पारमिता भनेको मन हो। तिमीले कुनै व्यक्तिलाई 1 रुपियाँ दिन्छौ, 1.5 रुपियाँ दिन्छौ, 10,000 दिन्छौ भने पनि त्यो एक तरिकाले दान हुन सक्छ, तर दान पारमिता होइन। दान पारमिता भनेको अर्थ के हो भन्दाखेरि दान पारमिता भनेको यो, यदि आफूले कुनै व्यक्तिलाई आफूसँग भएको सम्पत्ति, भित्री सम्पत्ति या बाहिरी सम्पत्ति दिने मन गरेको र त्योबाट प्राप्त गरेको पुण्य पनि त्यो व्यक्तिलाई नै निछावर, त्यो व्यक्तिको लागि नै परिणामन गर्न सक्यो भने त्यस्तो चित्तलाई चाहिँ दान पारमिता भनिन्छ अरे। र यो दान पारमिता गर्ने भावनालाई चाहिँ वृद्धि गरेर जब यो पारङ्गत हुन्छ तब त्यो बुद्धत्व प्राप्त गर्छ अरे। त्यसकारण दान पारमिता भनेको के रहेछ त? त्यस्तो मन जस्तो मन जुन मनले अरूको हितको लागि चाहिँ सम्पत्ति दान गर्ने इच्छा गरेको छ र त्यो प्राप्त गरेको पुण्य, त्यसबाट प्राप्त गरेको पुण्य पनि त्यही व्यक्तिको हितको लागि चढाइदिने, त्यस्तो भावना आउने मनलाई चाहिँ दान पारमिता भन्छ। र जब यो मन भावना गर्दा गर्दा जब यसले पारङ्गत यसको एउटा सिमाना गर्छ, बुद्धत्व प्राप्त गर्छ, त्यति बेला यसलाई दान पारमिता भनिन्छ है। त्यसकारण दान पारमिता भनेको पनि दान गर्नलाई पनि मन नै अगाडि जानु पर्दो रहेछ। त्यसकारण दान पारमिता भनेको कस्तो रहेछ त? फेरि एकचोटि अरूलाई सम्पत्ति पनि दान गर्छु भन्ने भावना र त्यो दान गरिसकेपछि प्राप्त गर्ने पुण्य पनि म तिम्रो लागि चढाइदिन्छु भन्ने भावना जति आउँछ त्यसलाई दान पारमिता भनिन्छ अरे। बुझ्नुभयो? त्यसकारण यो मन जति धेरै भयो, यो मन धेरै भइसकेपछि के हुन्छ त? अनि हामीले अरूलाई दान गर्ने बेला पनि अनि कुनै कन्जुसपना आउँदैन। अरूलाई 10 रुपियाँ दान दियो भने 10 रुपियाँ दियो दान, र यसबाट प्राप्त गरेको पुण्य पनि तिमीलाई नै फाइदा होस्, तिमी भविष्यमा बुद्ध भएर जाओस्, म तिम्रो हितको लागि बुद्ध हुन सकोस् भनेर उसकै लागि परिणामन गर्न सक्यो भने के त त्यो दान पारमिता हुन्छ है। त्यसकारण दान पारमिता भनेको मन रहेछ। अरूलाई पैसा दान दिनै नसके तापनि मनले अरूलाई मैले दान गर्न सकोस् र त्यो पुण्य पनि उनीहरूलाई मैले दिन सकोस् भन्ने भावना आयो भने त्यो दान पारमिता रहेछ। र पारङ्गत चाहिँ पछि बुद्धत्व प्राप्त गरेपछि हुन्छ। र यो भावना आइसकेपछि अनि अरूलाई दान गर्दा गर्दा बढी पुण्यमा जान्छ है। त्यसकारण दान पारमिता गर्नलाई पनि मन नै अगाडि जाँदो रहेछ भनेर बुझ्नु पर्यो, बुझ्नुभयो? त्यसकारण पहिले यो मनलाई वृद्धि गर्नु पर्यो। दान गर्ने यस्तो भावना गरेपछि बिस्तारै बिस्तारै दान गरेर अनि प्रत्यक्ष रूपमा दान गरेर धेरै पुण्यको पानी गर्न सकिन्छ है। त्यसकारण यो चाहिँ दान पारमिता हो है। दान पारमिता भनेको अर्थ त्यो रहेछ। अब शील पारमिता भनेको अर्थ के भन्दाखेरि न्यालो सोपा खसी धुतेर स्वयं गिर्गटेस। हेर, संसारमा शील पारमिता, शील भनेको चाहिँ अहिंसा गर्नु होइन। भने मतलब संसारमा जति पनि हिंसा भइरहेछ, मारकाट भइरहेछ, त्यो बन्द गरिदिनु, मारकाटहरू बन्द गरिदिनु। अनि प्राणीहरूको हत्या भइरहेछ, तिनीहरूलाई हत्या हुनुबाट हटाएर हत्या नहुने ठाउँमा पुर्याइदिनु जहाँ हिंसा हुँदैन। अनि केटीहरूलाई पनि धेरै दुःख हुन्छ, त्यो दुःख दिने ठाउँबाट निकालेर दुःख नहुने ठाउँमा राखिदिनु भनेको अर्थ संसारमा जति पनि हिंसा भइरहेछ, दुःख दिने कुराहरू भइरहेछ, त्यो सबै कुरा हटाएर दुःख नहुने ठाउँमा पुर्याइदियो भने सबै प्राणीलाई त्यसलाई चाहिँ शील पारमिता भनिन्छ भन्यो भने अह यो पनि हुन सक्दैन। यस्तो भयो भने त भगवान् बुद्धले त कहिले पनि शील पारमिता पुरा गरेकै हुँदैन। किन भन्दाखेरि हामीले समुद्रको माछाहरूलाई हामीले चाहिँ उनीहरूलाई के अरे हिंसा नहुने, उनीहरूलाई दुःख नपर्ने, उनीहरूलाई असर नहुने ठाउँमा राख्नै सक्दैनौँ। किनकि अहिले पनि माछाहरूलाई मारेकै छन्। त्यस्तो कुनै ठाउँ छैन जुन ठाउँमा माछाहरूलाई राखेर उनीहरूलाई अहिंसा नहोस्। ठुलोले सानोलाई खाइदिन्छ, सानोले ठुलोलाई मिलेर खाइदिन्छ। केटीहरूलाई जहाँ राखे तापनि उनीहरूलाई त्यो दुःख भइरहेकै छ होइन। अनि सम्पत्तिहरू हामीले जस्तो ठाउँ लुकाएर राखे तापनि त्यहाँ चोरी भइरहेकै हुन्छ। भनेको त संसारमा त्यस्तो कुनै ठाउँ छैन जुन ठाउँमा चाहिँ हामीले के भन्छ एकदम भविष्यसम्म त्यो त्यहाँ सुरक्षित हुन्छ भनेर राखेको ठाउँ त्यस्तो केही पनि छैन। किनकि संसारमा घटनाहरू घटिरहेछन्, माछाहरू मारिँदैछन्, खसीहरू काटिँदैछन्, त्यो रोक्नै सकिरहेको छैन। त्यसकारण त्यस्तो हो भने त भगवान् बुद्धहरूले कहिले पनि शील पारमिता प्राप्त पुरा गरेको छैन। भनेपछि त्यसपछि शील पारमिताको अर्थ के हो त? के हो शील पारमिता भनेको चाहिँ? शील भनेको अर्थ यो बुझ्नु पर्यो। शील पारमिता भनेको अर्थ चाहिँ अरूलाई अहित गर्छु, अरूलाई हित अरूलाई म दुःख दिन्छु, अरूलाई म असर गर्छु, अरूलाई म मार्छु भन्ने जब जुन भावना छ नि, अरूलाई असर गर्ने भावना यदि आफ्नो मनबाट त्याग्यो भने त्यस्तो त्याग चित्तलाई चाहिँ शील पारमिता भनिन्छ। म अरूलाई दुःख दिन्न भन्यो भने, अरूलाई म हिंसा गर्दिनँ, अरूलाई म दुःख दिँदैन मेरो तर्फबाट कुनै हालतमा पनि अरूलाई दुःख हुँदैन भन्ने भावना आयो भने त्यो शील पारमिता हो। बुझ्नुभयो? त्यसलाई शील पारमिता भन्छ। त्यसलाई शील पारमिता भनेको पनि मन नै रहेछ। अरूलाई अहित गर्दैन, म अरूलाई अहित कहिले पनि गर्दिनँ भन्ने भावना आयो भने त्यो भावनालाई शील पारमिता भनिन्छ। र यो भावना गर्दा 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 अनि शीलहरू पालन गर्दा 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 जब पारङ्गत हुन्छ तब बुद्धत्व प्राप्त गर्छ अरे। बुझ्नुभयो? त्यसकारण संसारका मान्छेहरूलाई अहित हुने ठाउँबाट जोगाएर अरू ठाउँमा राख्नु शील पारमिता होइन। त्यो गर्न सके त राम्रो हो, तर त्यो सदा भावी कालसम्म त्यो उनीहरू सुरक्षित हुन सक्दैन। तर उनीहरूलाई अरूलाई मेरो तर्फबाट कुनै हालतमा पनि म दुःख गर्दिनँ भन्ने भावना आयो भने त्यसलाई शील पारमिता भनिन्छ। बुझ्नुभयो? अब तेस्रो छ क्षान्ति पारमिता भनेको सहनशीलता। सहनशीलतामा पनि कसरी मन अगाडि जान्छ भन्दाखेरि क्षान्ति पारमिता भनेको सहनशीलता, सहनशीलता पारमिता। यो सहनशीलता पारमिता भनेको के भन्दाखेरि यो संसारमा भएको जति पनि शत्रु छन् त्यो शत्रुलाई नाश गरिदिनु र त्यो शत्रु भएन भने त्यसप्रति मेरो रिस पनि आउँदैन। त्यसकारण संसारमा भएको सारा शत्रुलाई हटाउनु नै क्षान्ति पारमिता हो भनेर भन्यो भने यो पनि गलत छ। किन? संसारमा भएका के भन्छ शत्रुहरूलाई कहिले पनि नाश गर्न सकिँदैन। एउटा मान्छेलाई हामी शत्रु हो भने त्यसलाई मारिदियो भने त्यसको पुरा फ्यामिली हामी शत्रु भएर आउँछ, त्यसको साथीहरू पनि शत्रु भएर आउँछ, फेरि तिनीहरूलाई मार्यो भने फेरि त्यसको देश नै हाम्रो शत्रु भएर आउँछ। त्यसकारण शत्रु भनेको त कहिले पनि हटाउनै सकिँदैन। त्यसो हो भने त भगवान् बुद्धले कहिले पनि क्षान्ति पारमिता पुरा गरेर बुद्धत्व प्राप्त गर्नै सक्दैन, किनकि शत्रु त जहिले पनि छ, होइन? त्यसकारण वास्तवमा क्षान्ति पारमिता भनेको के भन्दाखेरि हेर, संसारमा किन शत्रुहरू पुरै नराम्रो व्यक्तिहरू किन मार्न सकिँदैन भन्दाखेरि सेमसेम मिसुन नामका त्यसलाई यो मिल। हेर, संसारमा पापी व्यक्तिहरू आफूलाई पनि असर गर्ने र अरूलाई पनि असर गर्ने व्यक्तिहरू त आकाश व्याप्त छन्, तिनीहरूलाई कसरी हटाउन सकिन्छ? एउटा मान्छे मार्यो भने त्यसको शत्रु, त्यसको फ्यामिली सबै शत्रु भएर आइदिन्छ, शत्रुलाई मार्न आइदिन्छ भने संसारमा सबै प्राणीहरू, संसारमा भएका सबै शत्रुहरूलाई कसरी मार्न सकिन्छ? उनीहरू त सब आकाश व्याप्त धेरै छन्, अनगिन्ती छन्। ती सबैलाई हामीले मारेर सक्दैनौँ, तिनीहरूलाई हटाउन सक्दैनौँ। तर यदि तिमीले तिम्रो मनमा भएको रिस, त्यो व्यक्तिप्रतिको रिस हटाउन सक्यौ भने, तिम्रो मनमा मात्र भएको रिस अरूप्रति तिमीले गर्ने रिस हटाउन सक्यौ भने सारा संसारमा भएको शत्रु मारेको बराबर हो। किन? जब तिम्रो मनमा अरूले असर गर्दा तिमीलाई रिस उठ्छ तब तिमीलाई के भावना हुन्छ? यो शत्रु रहेछ भन्ने भावना हुन्छ, यो त मलाई असर गर्ने मान्छे भन्ने भावना हुँदो रहेछ, यसले मलाई दुःख दिँदैछ, यो शत्रु भन्ने भावना आउँछ। जब तिम्रो मनमा अरूले असर गर्यो भने तिम्रो मनमा त्योप्रति रिस आउँदैन, कपट आउँदैन, रिसै आउँदैन भने त्यो तिम्रो लागि शत्रु हुँदैन, शत्रु नै हुँदैन। आफूलाई एकदम माया गर्ने व्यक्तिले जतिसुकै आफूलाई रिसाए पनि त्यो व्यक्तिमा चाहिँ रिस आउँदैन। जस्तै एउटा डक्टरले उसको रोगी एकदमै रोग लगाएर थला परेर चाहिँ एकदमै दुःख भइरहेछ र डक्टरलाई गएर डक्टरलाई उसले अनाप शनाप भन्यो, मन परे मुख छाड्यो भने पनि डक्टरले उसलाई रिसाउँदैन। किन? यो त बिरामी भएर मलाई यस्तो भनेको, वास्तवमा यो त यस्तो होइन भनेर डक्टर चुपचाप हेरेर बस्छ। त्यो जस्तै सबै डक्टर त्यस्ता हुँदैन। कोही डक्टर भनेको मतलब आफ्नो मनमा भएको रिस एउटा हटाउन सक्यो भने संसारमा सबै प्राणी के त शत्रु हुँदैन, शत्रु भन्ने नामै हुँदैन त्यहाँ। किन? त्यो व्यक्तिको लागि हुँदैन। अरू व्यक्तिले एउटा शत्रु सोचे या नसोचोस्, तर जो व्यक्तिले रिस हटाउने, रिस हटाएर बस्छ त्यो व्यक्तिमा अरूलाई शत्रु भन्ने भावना आउँदैन। शत्रु भन्ने भावना आए नआयो भने त्यसमा असर गर्ने भावना पनि आउँदैन, दुःख दिने भावना पनि आउँदैन। बुझ्यौ? अब कसरी बुझ्ने त भन्दा एउटा म उदाहरण दिन्छु। एउटा यस्तो कुनै राजा छ जुन राजाले चाहिँ बाटोमा खाली खुट्टा हेर्दाखेरि खुट्टामा घोच्यो अरे, ल म खुट्टामा घोच्यो, साथै दिँदा कोही युक्तु धेनेको खाला ल। कोही व्यक्तिले अथवा कोही राजाले संसारमा सबै के बाटोमा हेर्दाखेरि मलाई खुट्टामा घोच्यो, खाली खुट्टामा, यो संसार जति पनि बाटो त्यो हिँड्ने ठाउँ छ त्यो सबैमा चाहिँ अनि छालाले छोपिदियो भन्यो भने त्यो कहिले पुरा हुन सक्दैन। जतिसुकै खसी बोका गाई कुकुर के भन्छ भैँसीहरू मारे भने त्यसको के भन्छ छालाले ओछ्याए पनि संसार यति ठुलो छ कि त्यो जनावरहरूको चाहिँ छालाले पुर्नै सकिँदैन। संसार जहाँ जमिनै जमिनमा छालाले भरिपूर्ण हुन सक्दैन, कहिले पनि गर्न सक्दैन त्यो। तर होइन, तर साथै थम्ची यो तन्त्र लाक्थेल लामथेल चम्की कोही नि साथै थम्ची एउटा। तर यदि त्यो व्यक्तिले दिमाग लगाएर आफ्नो खुट्टामा मात्रै छालाको जुत्ता लगाउँछ भने त्यो व्यक्ति जहाँ गए पनि उसले सारा संसार नै छालाले छोपेको बराबर हुन्छ अरे। किनकि ऊ जहाँ गए पनि उसलाई छाला जुत्ता छ, जहाँ गए पनि उसलाई जस्तोसुकै चुचुराउनु जस्तोसुकै काँडामा हिँडे पनि उसलाई खोज्दैन। त्यस कारण संसार नै उसले आफ्नो के भन्छ छालाले ढकेको बराबर हुनेछ यदि उसले आफ्नो खुट्टामा मात्रै छाला लगाउँछ भने। त्यो जस्तै संसारमा जसरी यो संसारभरि छाला लगाउन सकिँदैन, त्यसरी नै संसारका सबै शत्रुहरूलाई मारेर सकिँदैन। जसरी आफ्नो खुट्टामा मात्रै छाला लगाइदियो भने संसार नै छालाले भरेको बराबर हुन्छ। त्यो जस्तै आफ्नो मनमा भएको एउटा मात्र रिस, आफ्नो मनमा भएको रिसलाई हटाउन सक्यो भने सारा संसारको शत्रु मारेको बराबर हुन्छ। किनकि त्यो व्यक्तिलाई कुनै पनि व्यक्ति शत्रु समानै हुँदैन। पहिला यहाँ मूर्ख राजाहरू हुनेछन्, जस्तै पहिला अशोक राजा, पहिला पहिला भर्खर भर्खर राजा हुँदाखेरि उहाँले चाहिँ आफूले भनेको कुरा मान्छे मान्दैन। उनीहरूले चाहिँ मन्त्रीहरूलाई 500 जना मन्त्रीहरू बोलाएर भन्यो अरे, जुन जुन रुखले फल दिन्छ, फलदायक छ, त्यो रुखहरू सबै काटिदेऊ र जुन जुन रुखहरू नराम्रो छ, बिख छ, त्यो सबै बचाएर राख, नकाट भन्नुभयो अरे। अनि आदेश मान्छे मान्दैन भनेर हेरेको अरे। त्यसपछि मन्त्रीहरू होइन महाराज त्यो त उल्टो भयो भनेर सम्झाउँदाखेरि ए त्यो पनि मेरो कुरा नमान्ने भनेर 500 जना मन्त्रीलाई मारेको कुरा छ है। फेरि अलेक्जेन्डरले पनि आफ्नो राम्रो प्यारो घोडा मर्दाखेरि अरू घोडाको पनि खुट्टा काट्यो भनेर उसले आदेश दिएको। त्यस्तो मूर्ख राजा पनि हुनसक्छ है, त्यस्तो भन्न खोजेको। त्यस कारण यहाँ भन्न खोजेको के छ भन्दा क्षान्ति पारमिता, सहनशीलता पारमिता। त्यसकारण भनेको चाहिँ के भन्दाखेरि धेसिङ छिरो मोपयम। त्यस्तै प्रकारले बाहिरी शत्रुहरूलाई हामीले कहिले पनि नाश गर्न सकिँदैन। दागी छिर्दो मिलागे, कदापि पनि त्यो व्यक्तिहरूलाई हामीले हटाउन सक्दैनौँ। दागी सेमदी छिर्चो, यदि आफ्नो मनमा भएको रिसलाई मात्र हटाउन सक्यो भने सेनाम दोगो चिसीको संसारमा सबै प्राणीमा शत्रुपना आउँदैन र अरू कुनै अभ्यास हामीले गर्नु पर्दैन। त्यो एउटा रिस हटाउने काम गर्यो भने संसारमा सबै शत्रु हटेको बराबर हुन्छ। त्यसकारण क्षान्ति पारमिता भनेको अर्थ के रहेछ त, आफ्नो मनमा भएको रिस हटाउन सक्ने मन उत्पन्न भयो भने, आफ्नो मनमा चाहिँ रिस हटाउने मन उत्पन्न भयो भने, आफ्नो मनमा रिस नभएको मन उत्पन्न भयो भने त्यसलाई दान शील पारमिता, क्षान्ति पारमिता भनिन्छ। र यसलाई जति जति पारङ्गत गर्दै गयो, जब यो पारङ्गत हुन्छ त्यसलाई के भन्छ त, बुद्धत्व प्राप्त हुन्छ। बुझ्नुभयो? त्यसकारण क्षान्ति पारमितामा पनि मन नै अगाडि जाँदो रहेछ। अरूलाई अहित गर्छु, अरूप्रति रिसाउने मन जब हट्छ, अरूप्रति चाहिँ दुःख दिने भावनाले अरूप्रति रिस गर्ने भावना जब हट्छ, त्यसलाई के भनिँदो रहेछ त, त्यसलाई क्षान्ति पारमिता भन्दो रहेछ। त्यसकारण बुझ्नुभयो तपाईँहरूले, आफ्नो मनमा भएको रिस हटाउन सक्यो भने सारा संसार नै साथी जस्तो हुन्छ, शत्रु हुँदैन। पहिला अतिशा गुरु तिब्बतमा जानुहुँदा जहिले पनि एउटा बाहुन लिएर जानुभएको थियो। त्यो बाहुन जहिले रिसाउँछ अरे, जहिले पनि गाली गर्छ अरे उहाँले, तर उहाँले त्यो लिएर जानुहुन्छ अरे। किन भन्दाखेरि किन यस्तो रिसाउने मान्छे लिएर हिँडेको तपाईँले भन्दा, मेरो त्यो एउटा सहनशीलता प्र्याक्टिस गर्ने यो मेरो एउटा ठाउँ हो, यसले जति रिसाए पनि मैले सहनशीलता प्र्याक्टिस गर्दैछु, मलाई चाहिँ शत्रु भन्ने भावना कहिले आउँदैन भन्नुभयो अरे। त्यसकारण सहनशीलता भनेको चाहिँ के रहेछ त, अरूप्रति रिस त्याग्नु नै सहनशीलता, क्षान्ति पारमिता रहेछ अरे। यसरी बुझ्नुपर्छ है तपाईँहरूले। त्यसकारण हामी संसारमा अहिले जति पनि रिसहरू बढिरहेछ, टेरोरिस्टहरू छ होइन, अब अमेरिकाले इराकमा हमला गर्दै, के अरे टेरोरिस्टमा हमला गर्दैछन्, टेरोरिस्टहरूले चाहिँ हाम्रो यो मिलियन त्यो मिलियन एउटा मान्छे मार्यो भनेर शत्रु बढ्दैछ नि, रिस हटाउन सकिरहेको छैन कि। जबसम्म रिस भएसम्म अरूप्रतिको नराम्रो दृष्टिकोण भइरहन्छ। जब त्यहाँ रिस त्याग्छ नि अनि बल्ल शत्रु हुँदैन त्यहाँ, बुझ्नुभयो? त्यसकारण शील पारमिता अनि दान पारमिता, क्षान्ति पारमितामा चाहिँ मन नै अगाडि जान्छ, बुझ्नुभयो? यसरी बुझ्नुपर्छ है।